गणपति गजानन भगवान को। अस्मिन् स्थाने तपोकारी रामेण परमाद्भुतं तन्मे कथय लोकेश तृप्तिर्मे नास्ति शृण्वत। हे भगवान, हे ब्रह्माजी, शुकदेवजी महाराज भन्नुहुन्छ, परशुरामले कुन ठाउँमा गएर तपस्या गर्नुभयो र भगवान गणपति गजाननलाई प्रसन्न तुल्याउनुभयो, त्यो कुरा बताउनुहोस् भनेर यहाँ जब वेदव्यासजी महाराजले ब्रह्मालाई सोध्नुभयो, तब ब्रह्माजी भन्न लाग्नुभयो, तारक नाम गरेको एउटा दैत्य थियो। त्यो दैत्य गयो, ब्रह्माजीको उपासना गर्यो, साह्रै ठुलो उपासना गर्यो र ब्रह्माजीलाई प्रसन्न तुल्याएर ब्रह्माजीबाट कसैबाट भय नहुने भन्ने यस्तो खालको वरदान प्राप्त गर्यो। वरदान प्राप्त गरेर अब पृथ्वी, स्वर्ग अनि पाताल सबैतिर गएर दुःख दिन लाग्यो। वेद अध्ययन गर्ने अध्ययनशील ब्राह्मणहरूलाई गएर दुःख दिन्थ्यो। अब कसैले हवन गर्ने होइन, कसैले जप गर्ने होइन, कसैले तप गर्ने होइन भनेर यसरी दुष्ट कर्म गर्ने, अथवा म तारकासुर हुँ, ईश्वर अरू कोही छैन मभन्दा माथिको भनेर यसरी सबै त्रिलोकलाई भयभीत गर्न लाग्यो। गएर स्वर्गका देवताहरूलाई दुःख दिन लाग्यो। अब इन्द्रसँग युद्ध हुने भयो। इन्द्रसँग युद्ध हुँदा इन्द्र कहिले पराजित भए तारकासुरसँग। अब सङ्कट पर्यो। इन्द्रले गएर भगवान शिवको स्तुति गर्न लागे। देवाधिभूमि गगने न शशि स्वरूप वायु अग्निरूप यजमान जल स्वरूप त्वं स्थावरानथ चरान् सृजसे वसीस त्वं सर्वमेव हरसे निजयेच्छैष। यसरी धेरै श्लोकबाट इन्द्रले गएर भगवान शङ्करको स्तुति गरे। स्तुति गर्दा आकाशवाणी भयो। आकाशवाणीले के भन्यो भन्दा, जब भगवान शङ्करको पुत्र जन्मिन्छ, पुत्र स्कन्द रूपमा जन्मिन्छन्, तब मात्र यो तारकासुरको वध हुन्छ भनेर यसरी आकाशवाणीले भन्यो। अब देवताहरू गए कैलाश, माता पार्वतीलाई खुसी तुल्याउन लागे। मूल प्रकृति रूपां ताम उमां दे सर्वे विजिज्ञपुः तारके तारक ज्ञान प्रदे तारय तारका। हे माता, हजुर आद्या शक्ति मूल प्रकृति स्वरूप हुनुहुन्छ। हजुरकै कारणले गर्दाखेरि ब्रह्मा विष्णु प्रजापति आदिले यो संसारको सृष्टि स्थिति र प्रलय गर्न सकेका छन्। यस्ती माता हजुरलाई कोटी कोटी प्रणाम भनेर यसरी मातासँग बिन्ती बिसाउन लागे। इन्द्रादि देवताले यसो भनिसकेपछि, ए इन्द्र, किन यसरी चिल्लो घस्दैछौ, के चाहियो भनेर माताले भन्नुभयो। माताले भनिसकेपछि, हेर्नुहोस् न माता, तारकासुर नाम गरेको एउटा दैत्य छ, तिनै लोकलाई दुःख दिएर सक्यो, यसलाई वध नगरी भएन। आकाशवाणीले भनेको भगवान शिवको पुत्र जन्मेपछि मात्रै तारकासुरको वध हुन्छ अरे। अब के गर्ने? पार्वती माताले भन्नुभयो, भगवान शिव त अहिले ध्यानमग्न हुनुहुन्छ, ठिकै छ, केही छैन, म एउटी किराँतिनी भेषमा जान्छु भगवान शिवका पास भनेर माता पार्वती निक्लिनुभयो। किराँती रूप धारण गरेर, किराँतिनीको रूप धारण गरेर शङ्कर भगवान तपस्यामा लीन हुनुहुन्थ्यो। मातालाई थाहा भयो भगवान शङ्करको समाधि अब सजिलै खुल्नेवाला छैन भनेर यसरी थाहा पाउनु भयो कि माताले देवताहरूलाई भन्नुभयो, जाओ कामदेवलाई गएर प्रार्थना गर। कामदेवले भगवानको शरीरभित्र पसेर केही भगवानको तपस्यामा बाधा गरे भने अनि तिमीहरूको केही समस्याको समाधान हुन सक्छ भनेर यसरी माता पार्वतीले अराउनुभयो। माता पार्वतीका आज्ञा अनुसार गए कामदेवलाई देवताहरूले स्तुति गरे। त्वया बिना वृथा सर्वं जगत् स्थावर जङ्गमं अतस्त्वयैव कर्तव्यं सर्वेषां कार्यमुत्कटं। तिमी बिना यो सृष्टि चल्दैन कामदेव, तिमी नै सर्वै सर्वा छौ भनेर गएर कामदेवलाई भने। अब कामदेवलाई भनिसकेपछि कामदेवले भन्नुभयो, ठिक छ, म हजुरहरूको कल्याणार्थ गएर भगवानसँग भगवानका शरीरभित्र प्रवेश गर्छु भनेर भन्नुभयो। डराउँदै डराउँदै कामदेव जानुभयो, गएर भगवान शिवका शरीरमा प्रवेश गर्न खोज्नुहुन्छ, सक्नु भएन। अब वरिपरि रमणीय क्षेत्र बनाउन लाग्नुभयो, अद्भुत बगैँचा बनाउनुभयो। भगवान ध्यानमा लीन हुनुहुन्थ्यो, भगवानलाई त्यो कामले अलिअलि प्रभाव पार्न थाल्यो। थाहा पाउनुभयो कसैले मेरो तपस्यामा विघ्न गर्दैछ। यो थाहा पाएर भगवानले रिसले क्रोधित हुँदै राता राता आँखा पारेर तपस्याबाट उठ्नुभयो। यताउता हेर्नुहुन्छ, भगवान क्रोधित भएको देखेपछि कामदेव थरथर थरथर काँप्दै लुके कतै गएर। अब टाढा कोही पुरुष यसरी थरथर कामिरहेको देखेर भगवानले पक्कै पनि यिनले हो भनेर आफ्नो त्रिनेत्र के खोलिदिनु भएको थियो, कामदेव भस्म हुनुभयो। भक्तवत्सल भगवानको कामदेव भस्म हुनुभयो। यता पार्वती माता पनि डराउँदै डराउँदै आउनुभयो भगवान शम्भुका नजिकै किराँतिनी रूपमा आएर भगवान शङ्करसँग हात जोडेर दण्डवत गर्नुभयो, प्रार्थना गर्नुभयो, भगवान अहिले तारकासुरले यो त्रैलोक्यमा हाहाकार मचाएको छ, सबैलाई दुःख दिएको छ, त्यसकारण आकाशवाणीका आज्ञा अनुसार देवताहरू हजुरलाई सन्तुष्ट तुल्याउनका लागि आएका थिए, त्यसै कारणले कामदेवलाई प्रयोग गरेको हो भनेर यसरी भन्नुभयो। भगवान शङ्कर र ती किराँतिनी भेष पार्वती माता कैलाशतिर लाग्नुभयो। कैलाशमा गएर भगवान शिव र पार्वती आनन्दले रहन थाल्नुभयो। धेरै वर्ष बित्यो, वास्ता गर्नु भएन। अनि फेरि देवताहरू चिन्तित भए। एक दिन बृहस्पति गुरुका सामुन्ने गएर देवताहरूले भने, के गर्ने गुरुवर, हाम्रो त कतै उपाय भएन भन्दाखेरि अब जाओ अग्निको स्तुति गर, अग्निलाई भगवान कहाँ भिक्षा माग्न पठाउनु पर्छ भनेर अग्निको स्तुति गर्न पठाउनुभयो। गएर देवताहरूले अग्निको स्तुति गरे। अपां त्वमसि हेतुश्च देवानां मुखमेव च अग्निहोत्र प्रणेता त्वं गार्हपत्यादिनामभि। यसरी धेरै श्लोकमा अग्निलाई सन्तुष्ट तुल्याए। अग्नि भगवान प्रसन्न हुनुभयो अनि एउटा ब्राह्मणको भेषमा दर्शन दिनुभयो देवताहरूलाई। किन सम्झ्यौ देवता हो भनेर अग्निले भन्दाखेरि हामीहरूले तपाईँलाई सम्झिनुको कारण तारकासुरको वधका निम्ति केही उपाय गर्नु पर्यो। अब ब्राह्मण रूप धारण गरेर जानुभयो कैलाश। त्यतिखेर पार्वती र भगवान शिव रमण गर्दै हुनुहुन्थ्यो। गएर भिक्षाम देही भिक्षाम देही भनेर यसरी भिक्षा माग्न लाग्नुभयो। भगवान शिव पार्वतीले अब यो अवस्थामा आएका छन्, यी अग्निलाई के दिने होला भिक्षा यी ब्राह्मणलाई भनेर भगवानको त्यो अमोघ वीर्य थियो, त्यही भिक्षा स्वरूप दिएर पठाउनुभयो। ती ब्राह्मणले अब के गर्ने, यो मैले यसै छोडेर गएँ भने भगवान शङ्करले मलाई आफ्नो क्रोधद्वारा जलाइदिनुहुन्छ भनेर अब पान गरे। सज्जन, जब भगवानको त्यो अमोघ वीर्य पान गरे तब अग्निले पचाउन सकेनन्। गएर गङ्गाजीमा गएर त्यो वीर्यलाई त्यतै सेलाइदिए। अब अग्नि त्यहाँबाट गए, निस्केर गए। यता फेरि गङ्गाजीलाई पनि गाह्रो भइरहेको थियो। भगवान शङ्करको त्यो वीर्य सहन गर्नका लागि गाह्रो भइरहेको थियो। ऋषिका पत्नीहरू, सप्त ऋषि मध्ये छवटा ऋषिकी पत्नीहरू जानुभएको थियो गङ्गा स्नान गर्नका लागि। त्यहाँ केही तेजिलो वस्तु देखिसकेपछि जानुभयो, मोहित हुनुभयो, गएर गङ्गाजल पान गर्नुभयो। पान गरेर स्नान गरेर आउनुभयो। घरमा आउँदाखेरि ऋषि पत्नीहरूको अनुहारमा दिव्य तेज छ। अब यो तेज देखेर ऋषिहरूले थाहा पाउनुभयो, यी हाम्रा पत्नीहरू त गर्भिणी भइसकेछन्, जाओ तिमीहरू, यो घरमा तिमीहरूको काम छैन भनेर निकालिदिनु भयो ऋषिहरूले। ऋषिहरूले त्यागी दिइसकेपछि ऋषि पत्नीहरू जानुभयो, गएर सर नाम गरेको झार भएका जङ्गलमा त्यो गर्भलाई परित्याग गरिदिनु भयो।
जब ऋषि पत्नीहरूले गर्भलाई परित्याग गर्नुभयो, त्यहाँबाट 6वटा मुख भएका 12 हात भएका एकजना बालकले जन्म लिनुभयो, स्कन्द कुमार भगवानको यसरी 6 मुख 12 हात भएका स्कन्द जब पृथ्वीमा पाइलो टेक्नुभयो, हुङ्कार गर्न लाग्नुभयो, नक्षत्र आकाश पृथ्वी सबैतिर कम्प हुन लाग्यो।
जय।
पृथ्वी शेषनाग पाताल सबै कम्पायमान भइसकेपछि सारा संसार तुवालोले ढाको। अब सूर्यको तेज हराए जस्तो भयो। देवर्षि नारदलाई यो कुरो थाहा भयो। दिव्य शरीर धारण गरेर कैलाशमा जानुभयो। गएर सबै कुरा भगवान शङ्करलाई बताउनु भयो। भगवान शङ्कर आउनुभयो। त्यो सर झार भएका क्षेत्रमा आउँदाखेरि त गौरीसँग आउनुभएको थियो। गौरी माताले मेरा बालक भनेर यसो लिन आँट्नु भएको थियो। गङ्गा माताले होइन होइन यी त मेरा बालक हुन् भनेर भन्नुभयो। अनि अग्निदेव आए त्यतिखेर होइन यी त मेरा छोरा हुन् भन्न लागे। फेरि ऋषि पत्नीहरू कृतिका आदि 6 ऋषि पत्नीहरू आएर होइनन् यी त हाम्रा पुत्र हुन् भनेर सबैले दाबी गर्न लागे। भगवान शम्भु आउनुभयो। शम्भु आएर आफ्ना काखमा राख्नुभयो र बृहस्पति ब्रह्मा आदि ऋषिहरूलाई देवतालाई बोलाएर बालकको नामाकरण गर्न लाग्नुभयो। कार्तिक महिनामा जन्मिएका कारणले सर्वप्रथम भगवानले कार्तिकेय नाम राखिदिनुभयो। कार्तिकेय भगवानको जब कार्तिकेय जन्मिनु भएको थियो, भगवती पार्वती अत्यन्तै आनन्दित हुनुभएको थियो।
जय।
त्यसकारण पुनश्च बृहस्पति ऋषिले भन्नुभयो, पार्वती मातालाई आनन्द दिने भएका कारणले यिनको नाम पार्वती नन्दन हुन्छ। पार्वती नन्दन भगवानको सर क्षेत्रमा जन्मेका कारणले सरजन्मा नाम रह्यो।
जय।
फेरि कृतिका नाम गरेकी ऋषि पत्नीबाट जन्मिएकाले कार्तिकेय, तारकजित, तारकासुरलाई वध गर्ने भएकाले तारकजित, अनि 6वटा शिर भएका कारणले साणमातुर, अनि सेनानी, सेनापति भएकाले सेनानी, महासेना, यस्ता धेरै नाम षड्मुख रहे। अब भगवान शम्भु आफ्ना पिता थाहा पाइसकेपछि स्कन्दले हात जोडेर बिन्ती गरे, प्रभु के गरौँ अब पिता, हे पिताजी भनेर यसरी हात जोडेर बिन्ती गरे, कसरी म सबै शत्रुहरूलाई विजय गर्न सक्छु, मेरा शत्रुलाई कसरी म विजय गर्न सक्छु भनेर यसरी जब सोध्नुभयो स्कन्द कुमारले, तब भगवान शम्भुले भगवान गणेशको वरद चतुर्थी व्रतको उपासना गर्नका लागि आज्ञा दिनुभयो। सम्यक पृष्ठं त्वया स्कन्ध सर्वलोकोपकारकं व्रतं तेहं प्रवक्ष्यामि सर्वसिद्धिकरं नृणाम्। जाऊ स्कन्द, गएर वरद चतुर्थी व्रतको उपासना गर भनेर यसरी पिता शम्भुबाट आज्ञा पाइसकेका ती स्कन्दले अब वरद चतुर्थीको महिमा, वरद चतुर्थी कसरी को उपासना कसरी गर्ने भनेर भगवान शङ्करलाई सोध्नुभयो। श्रावण महिनाको शुक्ल पक्ष चतुर्थी तिथिका दिन वरद चतुर्थी व्रतको आरम्भ गर्नुपर्दछ स्कन्द भनेर भन्नुभयो। अनि समापन कहिले गर्ने पिताजी भनेर सोद्धा भाद्र शुक्ल पक्षको चतुर्थी तिथिसम्म मास व्रत एक माससम्म त्यो व्रत अनुष्ठान गर्नुपर्दछ भनेर यसरी सिकाउनुभयो। सबैभन्दा अगाडि गुरुको आज्ञा लिने अनि षोडशोपचारद्वारा भगवान गणनायकको पूजा गर्ने, पश्चात 21 प्रकारका पकवानहरूले भगवानलाई भोग लगाउने अनि 21वटा दुबो भगवानलाई चढाउने, सेतो दुबो विशेष गरेर चढाउने, यदि सेतो भेटिएन भने हरियो दुबो भए पनि चढाउने भनेर यहाँ दुबो पनि चढाउनको कुरा गर्नुभयो। अनि भगवानको ध्यान गर्ने, ध्यान गरेर अन्तिममा सबै थोक गरिसकेर ब्राह्मणहरूलाई भोजन गराएर अनि आफूले पनि शेष रहेको प्रसादी स्वरूप ग्रहण गर्ने, यसरी गर्नुपर्दछ भनेर भन्नुभयो।
यो व्रत कस कसले उपासना गर्नुभएको छ भन्दा भगवान विष्णुले पनि एकचोटि गर्नुभएको छ। जाऊ तिमी पनि गर, षडक्षर मन्त्र छ, त्यो षडक्षर मन्त्रको उपासना गर्नु एक माससम्म भनेर शिवले हराउनुभयो अनि षडक्षर मन्त्र प्रदान गर्नुभयो। शिव दीक्षाबाट दीक्षित भएका ती स्कन्द कुमार गए, गएर एक खुट्टाले टेकेर तपस्या गरे। भगवानको वरद चतुर्थीको त्यो उपासना गरेर रहे। काल बित्दै गयो, समय बित्दै गयो। स्कन्द कुमारसँग भगवान गणपति गणनायक प्रसन्न हुनुभयो र भगवान गणनायक स्कन्द कुमारका अगाडि प्रकट हुनुभयो। षडानन भगवानको। जब भगवान गजानन उपस्थित हुनुभयो तब स्कन्द कुमार भगवानको स्तुति गर्न लागे। विदूर्ण देवा न च शास्त्रकारा ब्रह्मादय शेषमुखाश्च नागा तव स्वरूपं जगदीश सम्यक अदर्शि तन्मे द्विरदाननाद्य। हे भगवान, हजुर नै ब्रह्मा शेष आदिका सर्जक हुनुहुन्छ, हजुरकै आदेशबाट यो संसार चल्छ भनेर यसरी भगवानको स्तुति गरे। अन्तिममा हजुरको चरण कमलको स्मृति सदा सर्वदा बनिरहोस् अनि सबै देवताहरूमा सर्वश्रेष्ठ देवताका रूपमा प्रतिष्ठित हुन पाऊँ। अनि जहाँ जुन क्षेत्रमा मैले हजुरको तपस्या गरेको छु त्यो क्षेत्रमा हजुर लक्ष्य विनायकका स्वरूपमा उपस्थित रहनुहोस् भनेर यसरी वरदान मागे। त्यहाँदेखि पछाडि भगवान गणपति गजाननले सबै तिमीले मनमा चिताएका कुराहरू हुन्छन् भनेर वरदान दिनुभयो। अन्तिममा मयूर वाहनका रूपमा प्रदान गर्नुभयो। तिम्रो नाम आजदेखि मयूरध्वज भनेर संसारमा प्रख्यात रहनेछ भनेर वरदान दिनुभयो। अनि जहाँ स्कन्द कुमारले व्रत बसेका थिए त्यो ठाउँमा लक्ष्य विनायकका रूपमा प्रतिष्ठित पनि हुनुभयो। लक्ष्य विनायक भगवानको। यसरी वरदान दिएर भगवान गजानन अन्तर्धान हुनुभयो। अब भगवान शिवको आज्ञा लिएर तारकासुरलाई मार्नका लागि भनेर स्कन्द जानुभयो। लाख वर्षसम्म युद्ध भयो, लाखौं लाख वर्षसम्म युद्ध भयो। अन्तिममा तारकासुरलाई स्कन्द कुमारले पराजित गरिदिनुभयो, वध गरिदिनुभयो। स्कन्द कुमारको सबै देवताहरू खुसी भए, आकाशबाट पुष्पवृष्टि गर्न लागे, गन्धर्वहरूले गान गाउन लागे, अप्सराहरू नाच्न लागे। यसरी देवताहरूका सामुन्ने खुसीको पारावार रहेन, सबै खुसी भए, सबै खुसी भए भनेर यसरी वेदव्यासजी महाराजलाई ब्रह्माले बताउनुभयो तारकासुरको प्रसङ्ग। अनि हजुरले बीचमा कामदेवको कुरा गर्नुभएको थियो, कामदेव भस्म हुनुभयो, रति महारानी के गर्न लाग्नुभयो कामदेव भस्म भएपछि भनेर सोध्नुभयो। जब कामदेव भस्म हुनुभयो, रति महारानी अब विलाप गर्न लाग्नुभयो, के गर्ने के नगर्ने, अब पति नभएपछि म के गर्ने भनेर शङ्करका समीपमा गएर साष्टाङ्ग दण्डवत गरेर शङ्करलाई प्रणाम गरेर स्तुति गरेर प्रसन्न तुल्याउनु भयो। भगवान शङ्करले वरदान दिनुभयो, जाऊ रति, तिमी तिम्रा पतिलाई पाउनेछौ। द्वापर युगमा जब भगवान श्रीकृष्ण जन्मनुहुनेछ, श्रीकृष्ण भगवान र रुक्मिणीका गर्भबाट तिम्रा पति प्रद्युम्नका रूपमा जन्मनेछन्, प्रद्युम्नका रूपमा जन्मनेछन्। तिमी मायावती भएर रहनेछौ अनि तिमी दुईको भेट हुनेछ। शम्बरासुरले तिम्रा पतिलाई अपहरण गर्छन्, तिमी अपहरण गरेर समुद्रमा फ्यालिदिन्छन्, समुद्रमा माछाले खान्छ, माछालाई माझीले निकाल्छ, माझीले निकालेर लगेर फेरि शम्बरासुरका घरमा बुझाउँछ। शम्बरासुरले मायावती भएकी तिमीलाई तिम्रा पति कामदेव जो प्रद्युम्नका रूपमा जन्मिनु भएको हुन्छ सेवा गर्ने सबै दायित्व सुम्पिन्छन्। यसरी तिम्रा पतिलाई तिमीले आफै बढाउनेछौ। अन्तिममा प्रद्युम्नबाट शम्बरासुर को वध हुन्छ। तब द्वारकामा गएर प्रसन्नताका साथ तिमी रहनेछौ भनेर यसरी वरदान दिनुभयो। सर्वप्रथम गएर गणेश भगवानको उपासना गर भनेर एकाक्षर मन्त्र पनि प्रदान गर्नुभयो। यसरी एकाक्षर मन्त्रका प्रभावले रति महारानीले अन्तिममा कामदेव आफ्ना पतिलाई प्रद्युम्नका रूपमा प्राप्त गर्नुभएको यो प्रसङ्ग पनि सुनाउनुभयो। श्रद्धेय भक्तजन, हामी अब थोरै गणेश पुराणका पाठमा प्रवेश गरौँ, पुनश्च कथामा प्रवेश गर्नेछौँ। भक्तवत्सल भगवानको।